ट्रम्प प्रेसिडेन्ट भयो, अब के त? सो नोभेम्बर 5मा भएको इलेक्सनमा ट्रम्पले चाहिँ धेरै मान्छेहरूले चाहिँ एक्सपेक्ट गरेको थिएन होइन, तर ट्रम्पले चाहिँ मजाले जित्यो कि 312 to 226 हो कि त्यस्तै कति इलेक्टोरल भोट्सले जितेको थियो। र मैले चाहिँ इलेक्सन हुनुभन्दा अलमोस्ट एक हप्ता 5 दिन अगाडि जस्तो एउटा प्रेडिक्सन भिडियो पनि राखेको थिएँ र मैले चाहिँ ट्रम्पले जित्छ भनेर प्रेडिक्ट गरेको थिएँ। सो यदि कसैले हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो हेर्नु होला होइन, म लिङ्क यता अथवा यतातिर माथितिर राखिदिन्छु। सो आफ्टर ट्रम्पले चाहिँ यो प्रेसिडेन्सियल इलेक्सन जितेपछि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ अब चिन्ने मान्छेहरू, साथीभाइहरू हुन्छ नि, स्पेसली नेपालमा भएकोहरूले चाहिँ अब के हुन्छ त तिमीहरूलाई भन्ने खालको क्वेसन गरिरहेको थियो कि ल ट्रम्पले जित्यो, is it good thing or bad thing होइन, अब पोजिटिभ हो कि नेगेटिभ हो कि के कस्तो हुन्छ भन्ने खालको चाहिँ क्वेसन गरेको थियो। सो प्रिटी मच आज चाहिँ म अब ट्रम्पले जितेपछि अब हामी स्पेसल चाहिँ अब नेपालीमा फोकस्ड हुन्छु होइन। अब अमेरिकामा त अलमोस्ट सबै देशको, बाहिरको सबै देशको मान्छेहरू आएर बसिरहेछ, but I will focus much more on नेपालीहरूको लागि के हुन्छ। सो हुन्छ नि लाइक भने जस्तो अब के हुन्छ त, अब के हुँदैछ, अब ट्रम्प आएर चाहिँ तिमीहरूलाई राम्रो हुने हो नराम्रो हुने हो, तिमीहरूमा चाहिँ अब हामी स्पेसली नेपालीहरू मोस्टली चाहिँ हामी यता नेपालीहरू त मोस्टली स्टुडेन्ट भएर आएको हुन्छ अर यहाँ डिभी परेर आएको हुन्छ। सो सबभन्दा पहिला कुरा गरौँ नेपालीहरू युएस कसरी आउँछ त होइन। First and the foremost thing, DV diversity visa apply गरेर आउँछ र त्यो भनेको लिगल वे हो होइन, लिगल्ली चिठा परे जस्तै भयो, अमेरिका आउनको लागि फर्म भरेर चिठा भरेर आउने जस्तो भयो। सो डिभी भएर आउनु, त्यसपछि डिभी भएपछि काम गर्न पाउँछ होइन, वर्क पर्मिट सर्क पर्मिट हुन्छ, त्यसपछि कामसाम गर्न पायो, त्यहाँदेखि ग्रिन कार्ड आउँछ चाँडै नै, अनि ग्रिन कार्ड पछि सिटिजनसिप एप्लाई गर्न पायो, सबै लिगल प्रोसेस हुन्छ, सरर जान्छ। अब त्यसपछि अर्को तरिकाले नेपालीहरू युएस आउने भनेको चाहिँ स्टुडेन्ट भिजा, त्यो चाहिँ F1 visa हो। सो F1 भिजामा एज युजल होइन, I-20 अब युएसको युनिभर्सिटिजहरूमा एप्लाई गर्नु पऱ्यो, उनीहरूले I-20 पठाउँछ, अनि त्यो I-20 मार्फत युएस एम्बेसीमा गएर चाहिँ भिजा लिनु पऱ्यो। अब त्यो भिजा लिइसकेपछि अब पढ्नको लागि 4 वर्षको पढाइ हुन्छ। As long as you are studying you are legal here होइन। अब 4 वर्षको तपाईँको अब I-20मा चाहिँ 4 वर्षको मात्र लेखे तापनि if you have not finish the education तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। अब कति मान्छेले 5 वर्ष लगाउला होइन। सो पढ्दै गइराखेपछि स्टेटसभित्र चाहिँ बसिराखेपछि यहाँ चाहिँ लिगलै हुन्छ, as long as you are under the status. अब F1 student भएर आइसकेपछि यहाँ कसरी अझै कन्टिन्यू गरेर बस्छन् भन्ने क्वेसन होला। सो F1 student भएर पढाइ सकिसकेपछि चाहिँ उनीहरूले OPT apply गर्न पाउँछ। OPT चाहिँ एउटा वर्क भिजा हो, के अरे स्टडी रिलेटेड वर्क भिजा हो। र तपाईँहरूले काम खोज्दाखेरि त्यसको अन्डरमा काम गर्नको लागि पनि पढाइ सम्बन्धी नै काम हुनुपर्छ भन्छ होइन। बट then like मान्छेहरूले पढाइ एउटा हुन्छ, कहिलेकाहीँ काम अर्को पाइरहेको हुन्छ, अर्को गरिरहेको हुन्छ। सो त्यसरी काम पाइसकेपछि 1 वर्षको वर्क पर्मिट हुन्छ युजली, र यदि स्टेमभित्र पर्छ भने चाहिँ 2 वर्ष अर्को अझै 1 वर्ष हो कि 2 वर्ष अर्को एक्स्ट्रा एक्सटेन्ड गर्न पाउँछ। सो त्यति बेलाभित्रमा चाहिँ तपाईँको कम्पनीहरूले चाहिँ H1 sponsor गर्छ। H1 भनेको चाहिँ फेरि अर्को चाहिँ वर्क भिजा हो। अनि त्यो H1 visa sponsor गरेर त्यो H1 भिजाभित्र यो पनि लट्रीले नै छान्छ H1 visa पनि होइन। र H1 भिजामा परेपछि चाहिँ फेरि त्यहाँ तपाईँले काम कन्टिन्यू गर्न पाउनुभयो। सो F1बाट OPTमा गयो, वर्क पर्मिट 1 वर्षको हुन्छ, स्टेममा छ भने अर्को एक्स्ट्रा 1 वर्ष 2 वर्ष एक्सटेन्ड हुन्छ। अनि त्योभित्र तपाईँ H1मा पर्नु, फेरि H1को पनि कति वर्षको आउँछ र त्यही अन्तर्गत तपाईँले त्यसपछि ग्रिन कार्ड प्रोसेस गर्ने हो H1 भइसकेपछि। सो यो पनि एउटा लिगल प्रोसेस हुँदै जाने भयो होइन। अब त्यसपछि अर्को लिगली आउनु मिल्यो भने J1 visa, जुन चाहिँ वर्क भिजा हो र यो चाहिँ मोस्टली सिजनल भिजा टाइपको हुन्छ, फ्यु मन्थ्सको लागि दिइएको हुन्छ। अनि मोस्टली यो J1 visa चाहिँ भनौँ न अब फार्महरूमा काम गर्ने कुनै एउटा सिजनल वर्कहरू हुन्छ, त्यस्तोहरूमा चाहिँ मोस्टली J1 visa दिइन्छ। कुनै एउटा अब कन्ट्र्याक्ट काम भएर होइन, अब विदेशको मान्छे अमेरिकामा आएर कन्ट्र्याक्टमा काम गर्नु पऱ्यो भने चाहिँ उनीहरू चाहिँ मोस्टली J1 भिजामा आएर काम गर्ने हुन्छ। सो त्यो पनि एउटा लिगल प्रोसेसै भयो, लिगली अमेरिकामा आउने भयो। अब त्यसपछि अब अर्को तरिकाले अमेरिका आउनु स्पाउस होइन, अब कसैले सिटिजन बिहा गरेको छ अथवा कोही अमेरिकामा भएको, अब जस्तै भनौँ यहाँको ग्रिन कार्ड होल्डरसँग बिहा गऱ्यो भने के के प्रोसेस गरेर ग्रिन कार्ड प्रोसेस गरेर स्पाउस ल्याउन मिल्यो। स्पाउस भनेर कि त हस्बेन्ड कि त वाइफ होइन। अनि त्यसपछि F1ले बिहा गरेर पनि ल्याउन मिल्छ F2 भिजामा, तर उहाँले चाहिँ काम गर्न पाउनुहुन्न। F2मा डिपेन्डेन्ट, F1को डिपेन्डेन्ट F2 भएर आउन मिल्यो।
सिमिलरली H1मा हुनुहुन्छ भने H1को डिपेन्डेन्ट H2 भनेर आफ्नो स्पाउसलाई, आफ्नो पार्टनरलाई होइन, श्रीमान श्रीमती को हुनुहुन्छ उहाँलाई त्यसरी स्पाउस भिजामा ल्याउन मिल्यो। सो त्यसरी यहाँ लिगली अमेरिकामा बस्नु भएको छ भने चाहिँ त्यसरी बिहे गरेपछि आउन पायो, त्यो पनि लिगली नै जान्छ। अनि त्यसपछि तपाईँको पार्टनरको जे जे भिजा स्टेप वाइज गइरहेको छ त्यही अनुसार तपाईँको पार्टनरको भिजा पनि त्यसरी नै प्रोसेस गर्दै जान्छ। अनि त्यसपछि अर्को तरिकाले युएसमा आउने भनेको चाहिँ टुरिस्ट भिजा हो होइन। टुरिस्ट भिजा भनेको जस्तो अब घुम्नलाई आउँछु, अमेरिका घुम्नको लागि आउँछु भन्यो, त्यो एउटा भयो टुरिस्ट भिजा। र स्पेसली टुरिस्ट भिजा करिब 6 महिना जस्तो को दिन्छ होइन। कतिपयहरूको लागि चाहिँ 5 वर्षको पनि दिएको छ। त्यो अब हेरी हेरी हुन्छ होइन, कसैलाई 6 महिना, कसैलाई 2 वर्ष, कसैलाई 1 वर्ष, कसैलाई 5 वर्ष, त्यसरी छुट्टै छुट्टै दिइरहेको हुन्छ। र त्यो टाइम फ्रेममा आउने जाने जतिचोटि गर्न पायो। अब टुरिस्ट भिजा पछि अब नेक्स्ट लिगली आउनु अर्को एउटा बिजनेस भिजा, यो चाहिँ अलिक गाह्रो हुन्छ बिजनेस भिजा पाउनुको लागि, स्पेसली नेपालको लागि होइन। अब त्यो बिजनेस भिजामा यहाँ आउनुको लागि चाहिँ म अमेरिकामा गएर बिजनेस गर्छु, मेरो बिजनेस छ, अर अमेरिकामा मेरो बिजनेस छ, I have to go there for meeting अथवा के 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 भनेर भिजा एप्लाई गर्ने। सो यो भयो तपाईँको 1 2 3 4 5 6 6 7 तरिकाहरू अमेरिकामा लिगली आउने। सो यदि तपाईँ यसरी अमेरिकामा लिगली आएर बस्नु भएको छ भने नो म्याटर को चाहिँ यो टर्ममा छ होइन, तपाईँ डेमोक्रेट होस् या रिपब्लिकन होस्, जो भए पनि यसरी तपाईँले लिगल्ली बसिराख्नु भएको छ भने चाहिँ केही फरक पर्दैन। No matter who comes in होइन, यो चाहिँ लिगल्ली हुनुहुन्छ, यसमा कुनै पनि प्रब्लम, ट्रम्प आए पनि यसमा केही फरक पर्दैन। सो जो मान्छेले सोध्नुहुन्छ हुन्छ नि अब ट्रम्प आयो अब के हुन्छ, तिमीहरूलाई राम्रो हुन्छ नराम्रो हुन्छ, हामीलाई राम्रो पनि हुँदैन नराम्रो पनि हुँदैन, it's just neutral के। किनभने अब हामीहरू भनेको चाहिँ कुनै त्यस्तो एकदम धेरै पैसा भएर एकदमै खतरा उसमा पनि छैनौँ, हामी कुनै लिगल के अरे पोलिटिसियन पनि होइन होइन। सो यसले चाहिँ खासै त्यस्तो असर चाहिँ हामीलाई पार्दैन, because we are just living our daily life. हामी एभरेज मान्छेहरूलाई भनौँ न, हामी नेपालीहरूलाई चाहिँ खासै फरक पर्दैन। अब हो, अब कस्तो मेन स्ट्रिम मिडिया, यो एउटा कुरा चाहिँ गर्नुपर्छ मेन स्ट्रिम मिडियाको यसमा। अब अमेरिकाभन्दा बाहिर बस्नेहरूले त त्यही मेन स्ट्रिम मिडिया CNN, बिबिसीहरू होइन, NBC, ABC, MSNBC, यस्तै मेन स्ट्रिम मिडियाहरू हेरिरहेको हुन्छ। र मेन स्ट्रिम मिडियाले चाहिँ हुन्छ नि अब खासै राम्रो तरिकाले इन्फर्मेसन दिइरहेको हुँदैन र धेरै जसो चाहिँ ट्रम्पको चाहिँ मेन स्ट्रिम मिडियामा अलिकति हुन्छ नि नराम्रै तरिकाले चाहिँ पोर्ट्रेट गरेको छ होइन। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ ओहो ट्रम्प भनेको नराम्रो मान्छे हो। हो, अब ट्रम्पको अब धेरै कुराहरू राम्रो राम्रो पनि छ, नराम्रो पनि छ, र मोस्टली नराम्रो कुराहरू चाहिँ पब्लिकमा आएको छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ यति म अब हामी त सबै यहाँ त अब इमिग्रेन्ट भयौँ होइन, we are not American, र हामी बाहिर नेपालबाट आयौँ, अब नेपालबाट आएर बसिरहेको छौँ। सो त्यो कुराले गर्दाखेरि पनि अब नेपालमा बस्ने मान्छेहरूलाई चाहिँ ए अब यिनीहरूलाई के हुने हो त हुन्छ नि, अब ट्रम्पले यिनीहरूलाई निकालिदिने हो कि ट्रम्पले यिनीहरूलाई अब हुन्छ नि केही गर्ने हो कि क्या हो भन्ने खालको नि कुरा आयो। बट तर यदि तपाईँहरूले चाहिँ अलिकति आफ्नै इन्डिपेन्डेन्ट स्टडी गर्नुभयो, रिसर्च गर्नुभयो भने चाहिँ ट्रम्पभन्दा धेरै ओबामा होइन, ट्रम्पभन्दा अगाडि ओबामा थियो, ओबामाको लास्ट 4 वर्ष भर्सेस ट्रम्पको फर्स्ट 4 वर्ष कम्पेयर गर्यो भने ओबामाले ट्रम्पभन्दा धेरै मान्छेहरूलाई चाहिँ डिपोर्ट गरेको छ, एकदमै धेरै मान्छेहरू डिपोर्ट गरेको छ र ट्रम्पभन्दा धेरै वारहरूमा ओबामा लागेको छ होइन। ट्रम्प प्रेसिडेन्ट हुँदाखेरि 4 वर्ष प्रेसिडेन्ट हुँदाखेरि एउटा पनि वार स्टार्ट गरेको थिएन, जुन जति पनि वारहरू बल्दै थियो त्यही वारहरू अलिअलि चलिरहेको थियो। तर पछि ट्रम्प गएपछि बाइडेन आयो, फेरि बाइडेन आएपछि युक्रेन वार सुरु भयो, अनि त्यहाँबाट गाजा होइन, इजरायल र प्यालेस्टाइन बिच भयो, अब लेबननसँग एक्सप्यान्ड हुँदैछ। सो यदि तपाईँहरूले चाहिँ राम्ररी रिसर्च गर्नुभयो, स्टडी गर्नुभयो भने चाहिँ कस्तो भन्दाखेरि यो पोलिटिक्स गर्ने चाहिँ दुइटै साइडको कुनै पनि त्यस्तो हुन्छ नि त्यस्तो राम्रो भन्ने छैन होइन। एउटा कुरा चाहिँ हुन्छ नि हामी आम मान्छेहरूलाई चाहिँ यसले चाहिँ खासै धेरै फरक चाहिँ पार्दैन। अब एजेन्डाहरू हुन्छ, अब हुन्छ नि अब कतिपय कुराहरूमा चाहिँ अब बजेटहरू यसमा छुट्याउने उसमा छुट्याउने हुन्छ नि, अब यो प्रोग्रामहरू स्टार्ट गर्ने, यो प्रोग्रामहरू एन्ड गर्ने। सो त्यो कुराहरूले चाहिँ अलिकति हुन्छ नि इम्ब्यालेन्स चाहिँ हुन्छ। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब इन्फ्लेसन हुने होइन, अब इकोनोमीमा फरक पर्ने, तपाईँको एम्प्लोइमेन्टहरू यताउता हुने, त्यो खालि अब हामी नेपालीलाई मात्र हुने होइन कि त्यो अमेरिकामा बस्ने सबै मान्छेलाई युनिभर्सली हुने कुरा हो।
त्यसले गर्दाखेरि चाहिँ खासै फरक चाहिँ पर्दैन। अब नेक्स्ट चाहिँ हामी कुरा गरौँ इलिगल्सहरूको बारेमा होइन। अब कसरी चाहिँ अब इलिगल हुन्छ। अब यहाँ आएर अब जोसुकै पनि प्रेसिडेन्टमा होस्, जुनसुकै पनि तपाईँको रिपब्लिकन होस् या डेमोक्रेट होस्, जो भए पनि इलिगल भएर युएसमा बसेपछि प्रब्लमै हुन्छ नि। यसको बारेमा अलिकति कुरा गरौँ हामी। अब हामी सबै नेपालीहरूको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ अब लिगली आउनेको मात्र कुरा गरेर भएन होइन, अब इलिगल्ली आउने अथवा इलिगली बस्नेहरूको पनि कुरा गर्नुपर्छ। र कुनै पनि देशमा तपाईँहरू जानुभयो, नेपालमा पनि यदि तपाईँहरू केही इलिगल काम गर्नुहुन्छ भने त तपाईँलाई हुन्छ नि कारबाही लाग्छ होइन, पुलिस केस लाग्छ। सो यो सबै कुराहरू जुन देशमा पनि जानुहोस्, तपाईँले कुनै पनि देशको लहरू तोड्नुभयो, क्राइम गर्नुभयो भने अफकोर्स त्यसको कन्सिक्वेन्सेसहरू हुन्छ। सो युएसमा नेपालीहरू कसरी चाहिँ इलिगल हुन्छ त, के के कारणले नेपालीहरू इलिगल हुनसक्छ त होइन, त्यो कुरा हेरौँ। सो फर्स्ट अफ अल मैले F1 भिजामा आउने कुरा गरेको थिएँ। सो F1 भिजामा आएपछि तपाईँ यहाँ पढ्नको लागि भनेर आउने हो, राइट? सो तपाईँले यहाँ आइसकेपछि पढ्नै पर्ने हुन्छ। र मोस्ट अफ the time या स्टुडेन्टहरू नेपालबाट आएपछि एक सेमेस्टर पढ्छ, युनिभर्सिटी महँगो हुन्छ, त्यसपछि कम्युनिटी कलेज सानो कलेजहरूमा जान्छ र मेबी त्यसपछि अब कतिमा चाहिँ पढ्न मन लाग्दैन, के के हुन्छ होइन, अब मेबी अब कलेज तिर्नलाई पैसा हुँदैन, त्यसले गर्दाखेरि चाहिँ कलेज पढ्दैन। अनि युजली चाहिँ यसरी स्कुलबाट चाहिँ तपाईँको एउटा डिग्री, जस्तो भने अन्डर ग्राडमा आउनुभयो, अन्डर ग्राडको 4 वर्षको कोर्सभित्रमा तपाईँले एकचोटि एउटा सेमेस्टर चाहिँ तपाईँले ब्रेक लिन पाउनुहुन्छ कि एक semester you can take a break being a international student. तपाईँले एउटा सेमेस्टर ब्रेक लिनुहुन्छ। सपोज भने एउटा सेमेस्टर ब्रेक लिएर तपाईँले नेपाल पनि जान पाउनुभयो, तपाईँ कतै घुम्न जान चाहनुहुन्छ 3 महिनाको लागि भने 3 महिनाको लागि गयो नि भयो। अब त्यसपछि त्यो 3 महिना ब्रेक लिएर तपाईँले 3 महिना ब्रेक लिएको चाहिँ तपाईँले कलेजलाई भन्नुपर्छ। अनि कलेजले चाहिँ अनि त्यसपछि सेभिस भन्ने अर्को एउटा सिस्टम छ यहाँ इन्टरनेसनल स्टुडेन्टहरूको ट्र्याक गर्ने, र त्यो सेभिसमा चाहिँ उनीहरूले चाहिँ त्यो अपडेट गर्छ, सेभिस अपडेट गर्छ। र यदि तपाईँले क्लास लिनु भएन भने चाहिँ कलेजले चाहिँ ए यसले क्लास लिएको छैन भनेर त्यसले सेभिसमा अपडेट हुन्छ। सेभिसमा अपडेट भएपछि त तपाईँलाई चाहिँ आउट अफ स्टेटसमा हालिदिन्छ। तपाईँ F1 स्टेटसमा हुनुपर्ने, F1 भनेको स्टुडेन्ट भयो होइन, F1 student भयो भने तपाईँ नपढिकन बसेपछि चाहिँ आउट अफ स्टेटसमा हुन्छ, सेभिस एक्टिभ हुँदैन, अनि त्यसले गर्दा तपाईँ आउट अफ स्टेटसमा हुन्छ। सो आउट अफ स्टेटसमा हुने बित्तिकै तपाईँलाई चाहिँ अब पछि उनीहरूले कन्ट्याक्ट गर्न खोज्छ, अरू तपाईँ आफूले कन्ट्याक्ट गरेर मेरो यसो यसो भयो मैले सकेन भन्यो भने उनीहरूले तपाईँलाई चान्स पनि दिन्छ होइन। सो यसो नगर, अब हुन्छ नि नेक्स्ट टाइम चाहिँ इनरोल गर्नु जसरी भए पनि त्यो अलिकति उनीहरूले चाहिँ कन्सिडरेट हुन्छ स्पेसल इन्टरनेसनल स्टुडेन्टहरूको लागि पनि होइन। तर अब भनौँ मानिलिउँ कसैले पनि पढेन अरे, आयो एक सेमेस्टर पढ्यो त्यसपछि पढेन भने चाहिँ ऊ चाहिँ आउट अफ स्टेटस हुन्छ भनेपछि that is illegal. Illegal किन भन्दाखेरि अब भिजा त F1 को हाने हो, पढ्छु भनेर आएछ, नपढेपछि इलिगल भयो, अनि त्यो मान्छेहरू चाहिँ इलिगल नै बस्ने भयो। अब अर्को तरिकाले नेपालीहरू अमेरिकामा इलिगली हुने भनेको चाहिँ टुरिस्ट भिजामा आयो। अब जस्तो भनौँ कसैको 6 महिनाको भिजा छ अरे, 6 महिनाको भिजामा आयो, 6 महिनाको भिजा सक्यो, उनीहरू रिटर्न हुनुपर्ने हो होइन, घुम्न लागेको घुम भएर जाऊ भनेर दियो नि त टुरिस्ट भिजा, तर फिर्ता गएन। So they are just staying in America, र त्यसरी चाहिँ उनीहरू अब इलिगल भयो होइन। अब उनीहरू त इलिगल भइसकेपछि नेपाल फर्केर गएर फेरि फिर्ता आउन सक्दैन, किनभने एकचोटि इलिगल भइसकेपछि there is no way that you can come back into US. So tourist भिजामा आएर इलिगल भएर पनि बस्यो। अनि त्यसपछि अर्को इलिगल हुने भनेको इलिगली नै युएस छिर्ने होइन। अब मोस्टली युएसमा इलिगली आउने भनेको तल ल्याटिन अमेरिकाबाट, जस्तै मेक्सिको, ग्वाटेमाला, त्यसपछि अरू तलको अरू ल्याटिन त अलिक कस्तो माइन्डमा आएन। सो तलको ल्याटिन देशहरूबाट चाहिँ हुन्छ नि त्यो इलिगल्ली भिजा सिजा नहानिकन सिधै बोर्डर क्रस गरेर आउँछ इलिगली। अब नेपालीहरू चाहिँ कसरी मेक्सिकोबाट अमेरिका छिर्छ भन्दाखेरि नेपालबाट एउटा कुनै अरू कन्ट्रीको लागि भिजा लियो, भनौँ युरोपमा एउटा कन्ट्रीको लागि भिजा लियो, त्यसरी नेपालबाट भिजा लिएर युरोप जान्छ, त्यहाँबाट फेरि युरोपबाट चाहिँ अरू ल्याटिन अमेरिकाको कसरी कसरी मिलाउँछ होइन, ल्याटिन अमेरिकामा भिजा नचाहिने ठाउँमा चाहिँ उनीहरूले टिकट मिलाउँछ, अनि त्यहाँबाट फेरि युरोपबाट उडेर ल्याटिन अमेरिका तल साउथ अमेरिकाको कुनै भनौँ ब्राजिलै गयो अरे होइन, अब त्यहाँबाट ब्राजिल गयो, अब त्यहाँ ब्राजिलमा चाहिँ यो म्यान पावर दलालहरू त्यस्तोहरू हुन्छ। सो उनीहरूलाई पैसा दिएर अनि त्यसपछि उनीहरूको चाहिँ कनेक्सन हुन्छ कि हरेक देश देशमा कनेक्सन हुन्छ होइन। अब एल साल्भाडोर भन्यौँ अथवा मेक्सिको होइन, अनि त्यहाँबाट कनेक्सन हुन्छ, अनि पानामा। सो यो सबै देशहरूमा यो कार्टेलहरू हुन्छ, यो कार्टेलहरू पनि यस्तो कुरा मिलेर गरे हुन्छ, पैसा खाने त नि जसलाई पनि, सो मिलेर हुन्छ। अनि त्यहाँबाट चाहिँ नेपालबाट सपोज भनौँ युरोप गयो, युरोपबाट ल्याटिन अमेरिका आयो, ल्याटिन अमेरिकाबाट यो कार्टेलहरूलाई पैसा दियो, अनि पैसा दिएपछि उनीहरूले ल म तँलाई चाहिँ यो बोर्डरसम्म पुऱ्याउँछु भने यो बोर्डरमा तँलाई अर्को मान्छेले भेट्छ भन्छ, त्यहाँबाट अर्को मान्छेले भेटेर त्यो अर्को मान्छेले त्यसलाई उहाँसम्म पुऱ्याउँछ होइन। सो हुँदा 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 त्यो मान्छेहरूले चाहिँ ग्रुप ग्रुप बनाएर बिस्तारै बिस्तारै अमेरिका बोर्डरसम्म पुर्याइदिन्छ, प्लस अमेरिकाको बोर्डरभित्रै छिराइदिन्छ होइन। अनि अमेरिकाको बोर्डरभित्र पनि फेरि उनीहरूको मान्छे हुन्छ कि अर्को मान्छे होइन, पुरा ट्रकमा, गाडीमा, भ्यानमा कुरिरहेको हुन्छ। अमेरिकाको बोर्डर कटेपछि भ्यानमा बस्यो अनि गयो कि। सो त्यसरी अब एकचोटि अमेरिका छिरेर उनीहरूले अलिकति भित्र लगेर छोडिदिन्छ। भनौँ एक दुई दिन बस्नको लागि उनीहरूले होटेलमा लगेर राखिदिन्छ, त्यसपछि you're on your own होइन। अब त्यसपछि यदि तपाईँको अब भनौँ न अमेरिकामा कोही चिन्ने मान्छेहरू छ, साथीभाइहरू छ, कोही अब फ्यामिली मेम्बर्सहरू नै छ भने उनीहरूकोमा बस्यो र त्यो पनि इलिगली भयो। अब यो सबै इलिगली भएपछि चाहे सुकै ट्रम्प होस्, बाइडेन होस्, ओबामा होस्, हिलरी नै किन नहोस् होइन, यिनीहरू जोसुकै भए पनि तपाईँको चाहिँ इलिगललाई समातिसकेपछि चाहिँ आउट गरिदिने सक्यो। अब अमेरिकाको एउटा राम्रो भन्ने कि के भन्ने होइन, यहाँको चाहिँ खासै त्यस्तो इलिगल हुन बित्तिकै तपाईँलाई डिओजेले आएर चाहिँ समात्न चाहिँ आउँदैन हुन्छ नि, आएर चाहिँ ए यो इलिगल छ पल्टाएर आज यो इलिगल भयो यसलाई गएर समात भन्ने त्यस्तो चाहिँ गर्दैन। सो अब यसमा चाहिँ कसरी डिपोर्ट हुन्छ मेनली भन्दाखेरि चाहिँ अब कि त अब कसैले अब क्राइम गर्यो होइन, अब भनौँ न अब कतिपय केसेसहरू मोस्टली अब यसमा फस्ने भनेको चाहिँ मोस्टली फस्ने कुरा अब केही इलिगल कामहरू गरिरहेको छ, F1मा हुँदाखेरि खासै बाहिर काम गर्न पाइँदैन र इलिगल कामहरू गरिरहेको छ, नेपालबाट बाहिर अमेरिकाबाट बाहिर गयो, भित्र आउने बेला बोर्डर्स तपाईँको बोर्डर कस्टम्स इमिग्रेसन्समा छिर्दाखेरि उनीहरूले तपाईँको क्रस चेक गर्दाखेरि केही भेट्यो भने चाहिँ तपाईँ त्यसमा फस्नुभयो, तपाईँलाई त्यहाँबाट डिपोर्ट गरिदिन्छ। त्यो एउटा भयो। अब अर्को चाहिँ क्राइमहरू, जस्तै भनौँ अब झगडा सगडा गर्दै हिँड्यो होइन, अब झगडा सगडा गरेपछि पुलिस केस लाग्छ, पुलिस केस लागेपछि तपाईँको डेटाहरू हेर्छ, तपाईँको इन्फर्मेसनहरू हेर्छ र त्यो हेरिसकेपछि एन्ड you're cut, समातिसकेपछि यो इलिगल यहाँ बसिरहेछ भन्छ, तपाईँलाई पठाइन्छ। किनभने इलिगल मान्छेहरूलाई अमेरिकामा पाल्नको लागि धेरै पैसा पर्छ कि, सो उनीहरू चाहँदैन कि यति धेरै, they don't want to spend so much of money होइन। सो त्यसरी चाहिँ इलिगलहरू चाहिँ त्यसरी समातेर त्यसरी डिपोर्ट हुन्छ। तर अब अर्को कुरा चाहिँ अब अमेरिका चाहिँ अलिकति अरू देश, मलाई के लाग्छ यो संसार भएको धेरै देशहरू हेरिकन चाहिँ अमेरिका चाहिँ एकदमै लिबरल छ when it comes to immigration. अरू इन्टरनेसनल मान्छेहरूको बारेमा हेर्ने हो भने चाहिँ अमेरिका चाहिँ it's very liberal होइन। अब एक्जाम्पलहरू म के दिन्छु भन्दाखेरि फर्स्टमा चाहिँ असाइलम होइन। अब मान्छे जस्तो इलिगली अब जसरी बोर्डर क्रस गरेर इलिगली आयो अमेरिका, उनीहरू अमेरिका छिर्न बित्तिकै एउटा लयर समातिहाल्छ अनि समातेर असाइलम फाइल गर्छ। अब असाइलम भनेको धेरै मान्छेलाई थाहा होला, थाहा नभएको मान्छेलाई चाहिँ के भन्दाखेरि मैले मेरो देश छोडेर भागेर आएँ, मलाई मेरो देशमा चाहिँ बस्न गाह्रो छ, म मेरो देश फर्केर गएँ भने मलाई मारिदिन्छ र मेरो लाइफको लागि मलाई चाहिँ एउटा रिस्क छ भनेर चाहिँ अन्त मलाई चाहिँ अमेरिकामा बस्न देऊ, अमेरिकामा म राम्ररी बस्छु भनेर नै अनि असाइलम फाइल गर्ने हो। यो चाहिँ एउटा शरण मागेको जस्तो कि शरणार्थी होइन, काइन्ड अफ लाइक शरणार्थीको असाइलम फाइल गरेको भयो। अब अमेरिकामा अब यो असाइलम फाइल गरेर आउने मोस्टली अब मान्छेहरू भनेको पहिला अब अफगानिस्तान वार भयो होइन, अफगानिस्तानको मान्छेहरू पाकिस्तानमा भयो, पाकिस्तानको मान्छेहरू, अनि जस्तै अब अरू यो अफ्रिकाको यो अरू यो सुडानहरू भयो होइन, त्यो अफ्रिकाको अरू देशहरूमा चाहिँ सिभिल वारहरू भइरहेको थियो। अब त्यो सिभिल वार भइरहेको बेला मान्छेलाई मारेको छ, उ गरेको छ, so you got to run away out of those things होइन। त्यसरी चाहिँ अब भागेर अमेरिका आउँछ नि, अमेरिका आएर चाहिँ असाइलम फाइल गरेर चाहिँ ए म चाहिँ भनौँ म सुडान जान सक्दिनँ फेर्दा। अब यसरी नै सुडानको जस्तो एक्जाम्पल नेपालमा चाहिँ तपाईँको 2005 तिरको होइन, 2000 अर्ली 2000मा माओवादीले एकदमै ठुलो आतङ्क मचाइरहेको थियो होइन। अनि त्यहाँबाट माओवादीले गर्दा धेरै मान्छेहरू चाहिँ अनि त्यहाँ नेपाल यहाँ युएस आएको थियो नेपालबाट। अनि उनीहरूले चाहिँ त्यति बेला चाहिँ धेरै मान्छेहरूले असाइलम फाइल हान्यो होइन। अब नेपालमा चाहिँ माओवादीको प्रब्लम छ, म चाहिँ यो गाउँबाट हो र माओवादीले चाहिँ अब सबै अब हामी यङ यङ केटाहरूलाई जबरजस्ती आर्मीमा हालिरहेछ र मान्छेहरूलाई मान्छेको ज्यानको मतलब गरेको छैन र मान्छेहरू चाहिँ मरिरहेको छ भन्ने खालको कुराहरू चाहिँ आउँछ। सो असाइलम फाइल गरेर पनि तपाईँले स्ट्याटस, अब असाइलम फाइल गरिसकेपछि असाइलम फाइल गर्न बित्तिकै तपाईँहरूले चाहिँ वर्क पर्मिट आइहाल्छ। अनि त्यो वर्क पर्मिट पनि 5 वर्षको वर्क पर्मिट आउँछ, किनभने असाइलम फाइल गरिसकेपछि अलि त्यसलाई चाहिँ प्रोसेस हुन टाइम लाग्छ। सो प्रोसेस हुँदै गर्ने बेलासम्म तपाईँलाई वर्क पर्मिट हुन्छ। सो वर्क पर्मिट भएपछि तपाईँ चाहिँ मजाले काम गर्न पायो। So asylum is kind of like इलिगलहरूलाई चाहिँ सिस्टममा लिगली हाल्ने एउटा प्रोसेस हो भनौँ होइन।
सो तपाईँलाई चाहिँ असाइलम हालेर चाहिँ लिगली सिस्टममा चाहिँ हालिरहेको हुन्छ। सो त्यो भयो एउटा इलिगल्ली चाहिँ लिगली हुने एउटा प्रोसेस। अब त्यसपछि अमेरिकाले अर्को दिने गरिदिने कुराहरू भनेको चाहिँ टिपिएस हो। अब टिपिएस चाहिँ कस्तो, टिपिएस भनेको चाहिँ तपाईँको टेम्पोररी प्रोटेक्टेड स्टेटस होइन, टिपिएस। यो चाहिँ नेपालमा भूकम्प गएको बेलामा, अर्थक्वेक गएको बेलामा 7 पोइन्ट कति 2 3 कति भूकम्प गएको बेलामा त्यति बेला चाहिँ नेपालीहरूलाई चाहिँ प्रोटेक्टेड स्टेटस भनेर टिपिएस दिएको थियो। अनि योभन्दा अगाडि चाहिँ नेपालले दिनुभन्दा अगाडि हाइटीमा पनि पुरा त्यो के अरे टर्नेडो सोर्नेडो हरिकेन सरिकेन आएको भएर हाइटीलाई पनि टिपिएस प्रोटेक्सन दिएको थियो। सो यो टिपिएस प्रोटेक्सनको बेलामा धेरै मान्छेहरूले चाहिँ यो टिपिएस एप्लाई गर्यो। अब टिपिएस एप्लाई गर्ने मोस्टली अब कस्तो मान्छेहरू हुन्छ भन्दाखेरि अब भर्खर भर्खर अब F1 स्टुडेन्टमा आएको छ भने उनीहरूको त अब 4 वर्ष 5 वर्ष त पढ्ने नै भयो, उनीहरूले खासै एप्लाई गर्ने भएन। तर यदि कोही अब स्टुडेन्टमा हुनुहुन्छ र काम गर्यो तर वर्क पर्मिट त जम्मा एक वर्ष हुन्छ, अब एक वर्षभित्रमा तपाईँले H1 मिलाइसक्नु पऱ्यो होइन। अब त्यो मिलेन भने त्यो will be out of status. So त्यो डर हुने मान्छेहरूले चाहिँ अब सिधै यो टिपिएस एप्लाई गरेर टिपिएसमा चाहिँ बस्यो भने एटलिस्ट तपाईँ चाहिँ एउटा लिगली नै बसिराख्नु पाउनु भयो कि। तर यदि त यो एप्लाई नगरेर बसेको भए वर्क पर्मिट सकिन्थ्यो, H1 भएको छैन भनेपछि there is no other choice तपाईँसँग होइन। सो त्यसले गर्दा चाहिँ अब TPS has helped lot of lot होइन। म त भन्छु म्याक्सिमम् नेपाली स्टुडेन्टहरूलाई एकदमै हेल्प गरेको छ टिपिएसले। र थ्याङ्कफुल टु युएस गभर्मेन्ट जसले चाहिँ हुन्छ नि यस्तो यस्तो सिस्टमहरू, यस्तो प्याकेजेसहरू ल्याएको छ जसले गर्दाखेरि चाहिँ इन्टरनेसनल मान्छेहरूलाई चाहिँ धेरै तरिकाबाट हेल्प भएको छ। अब यो सबै हेर्दाखेरि अब जुन यो अब हुन्छ इलिगल भएकोलाई पनि अब असाइलम लिन पाउने, टिपिएस हुने भनेपछि अमेरिका चाहिँ एउटा एकदम ठुलो देश हो होइन। It's the number one economy in the world, it's one of the most developed country in the world. र उसलाई म्यान पावर एकदम चाहिन्छ, एकदमै धेरै म्यान पावर चाहिन्छ। त्यो चाहिँ एकदम सानो काम गर्ने एकदम लो लेभलको म्यान पावर होस् या एकदम हाई लेभलको हाइली एजुकेटेड पोजिसन नै किन नहोस् होइन, उनीहरूलाई धेरै मान्छे र they know that. र एट the same time अब कोही मान्छे इलिगल्ली छ र एकदम क्राइम साइम गर्दै हिँडेको हुन्छ, त्यो मान्छे पनि चाहिएन नि त। सो उनीहरूले चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ पनि रहेछ मान्छे, तर एट the same time नराम्रो मान्छे पनि चाहिरहेको छैन भने सो टाइम टाइममा उनीहरूले के गर्छ भन्दाखेरि डिपोर्ट पनि गरिरहेको हुन्छ र बोर्डर पनि खासै त्यस्तरी हुन्छ नि, बोर्डर कम्प्लिटली क्लोज पनि गरेको छैन होइन। अब बोर्डर वाल चाहिन्छ भन्छ, यो चाहिन्छ त्यो चाहिन्छ भन्छ, बट स्टिल वर्षमा मिलियन्स एन्ड मिलियन्स मान्छेहरू इलिगल्ली अमेरिका छिरिरहेको हुन्छ and they need that labour के। र यो इलिगल मान्छेहरूबाट नै चिप लेबर पाउने हो होइन। यदि अमेरिकामा यसरी इलिगल चिप लेबर नहुने हो भने अमेरिकामा सबै कुराहरू एकदम महँगो हुन्छ। स्पेसली फार्ममा चाहिँ मोस्टली यो इलिगली आउने ल्याटिन अमेरिकाको मान्छेहरूले चाहिँ फार्ममा काम गर्ने हुन्छ, एकदम सस्तोमा काम गर्छ, घन्टाको $2 जस्तोमा काम गर्छ, जबकि नेसनल एभरेज पे नै 7.25 हो कि $7.50 पर आवर छ होइन। भनेपछि $2मा काम गरिरहेछ मान्छेहरूले फार्मतिर भनौँ, फ्याक्ट्रीहरूतिर भनौँ होइन। सो इमिग्रेन्ट्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ अमेरिकाको इकोनोमीको लागि, अमेरिकाको डेभलपमेन्टको लागि, र they all know that होइन। अब यो सबै भनिसकेपछि अब अमेरिकाले त्यो कुनै हुन्छ नि अब कडा गर्छु भनेर भन्ने यो सबै एउटा पोलिटिकल गिमिक मात्र हो होइन। अब एभ्री टाइम अब के अरे इलेक्सन आउँछ, इलेक्सन आउँदाखेरि डेमोक्रेटहरूले हुन्छ नि आफ्नो यो एउटा कुरा भन्छ, अनि त्यसपछि चाहिँ रिपब्लिकनहरूले आफ्नो एउटा कुरा भन्छ र यिनीहरूले खालि भन्ने मात्र हो। अनि इलेक्सन भएर आइसकेपछि त्यो खासै इम्प्लिमेन्ट गरिहाल्न पनि गाह्रो छ। अब कतिपय यो ट्रम्पले भनेको कुराहरू अथवा अरू कुनै पनि प्रेसिडेन्टहरूले भनेको कुराहरू जुन जति पनि अब प्रमिस गर्छ नि, अब इलेक्सनको बेला यसो गरौँला उसो गरौँला भनेर जे जति पनि उनीहरूले प्रमिस गर्छ, यो प्रमिस गरेको कुराहरू चाहिँ उसले एकजनाले गरेर हुने कुरा होइन होइन। सेनेटबाट पास हुनु पऱ्यो, त्यसपछि हाउसबाट पास हुनु पऱ्यो होइन, कङ्ग्रेसबाट पास हुनु पऱ्यो। सो लेयर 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 छ र कतिपय कुराहरू चाहिँ पुरा अब हुन्छ नि एउटाबाट पास भएन भने पासै हुँदैन कि। सो सबैबाट पास भएर अनि बल्ल त्यो कुरा चाहिँ अगाडि आइपुग्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब हुन्छ नि अब स्पेसली अब यहाँ अमेरिकामा बस्ने नेपालीहरू mostly I think 90% नेपालीहरू लिगली नै बसेका छन्। सो लिगली अमेरिकामा बसिरहेको छ भने I don't think कुन चाहिँ प्रेसिडेन्ट आउँछ अमेरिकामा त्यसले खासै कुनै पनि फरक चाहिँ पार्दैन। सो अब यो सबै कुराहरू भनिसक्दाखेरि चाहिँ अब पहिला एकचोटि अब हामीले ट्रम्पको गरिरहेको छौँ, ट्रम्पको एजेन्डाहरूको कुरा गरौँ भने उसको अब प्रेसिडेन्ट भएर आइसकेपछि उसले के के चेन्जेसहरू ल्याउने भनेको छ, उसको एजेन्डाहरू के के छ त्यो कुरा गरौँ र त्यसले चाहिँ नेपालीहरूलाई कतिको असर पार्छ पार्दैन त्यो पनि हेरौँ है त। So first of all Trump is conservative होइन, रिपब्लिकन पार्टीबाट उठेको मान्छे हो र he is very far right, एकदमै कन्जर्भेटिभ छ। अब उसले अब वुमन राइट्सको बारेमा, अबोर्सनको बारेमा कुराहरू छ होइन, एलजिबिटिक्यू राइट्सहरू, जेनरल ह्युमन राइट्सहरूको बारेमा चाहिँ उसको उनीहरूको चाहिँ छुट्टै एकदमै एकदमै कन्जर्भेटिभ धारणा छ। सो अब हामी कुरा गरौँ ट्रम्पको एजेन्डाजहरूको बारेमा है। सो ट्रम्पको फर्स्ट एजेन्डामा छ ट्याक्स कट। उसले चाहिँ कोर्पोरेट ट्याक्स 21%बाट 15% बनाउँछु भनेको छ। सो 21% to 51%, 21%बाट 51% गर्नेवाला छ। सो यो चाहिँ कोर्पोरेट ट्याक्सको लागि होइन। अब कोर्पोरेट ट्याक्स घटाउँदाखेरि अब कोर्पोरेटबाट त्यसो बिस्तारै टम्बल हुँदै अब हामीले किन्ने सामानहरू अलिकति सस्तो होला हुन्छ नि, अब त्यो अब त्यतातिर पनि जान सकिन्छ। अनि त्यसपछि उसले टेरिफ्सहरू लगाउँछु भनेको छैन, चाइनाबाट आउने जुनसुकै पनि सामानमा 60% टेरिफ्स हाल्छु भनेको छ। अब टेरिफ्स चाहिँ it's a very के भन्ने, अब यो टेरिफ्स हाल्दैमा कसलाई फाइदा हुने बेफाइदा हुने भन्दा पनि एउटा पोलिटिकल गेन नै हो अलिकति हुन्छ नि। अब जस्तै भनौँ अब चाइनाबाट आउने सामानहरू यदि चाइनाको प्रोडक्टमा 100% टेरिफ हाल्यो भने उनीहरूले त्यो 100% गर्न बित्तिकै उनीहरूको प्राइस चाहिँ डबल हुने भएन, 20 रुपियाँको सामान 40 रुपियाँ हुने भयो भने उनीहरूले चाइनाबाट गर्नभन्दा उनीहरूले चाहिँ अब खास खास टेरिफ लगाउनुको कारण चाहिँ उनीहरूको मोटिभ के हो भन्दाखेरि विदेशमा प्रड्युस भइरहेको सामान चाहिँ अमेरिका आएर अमेरिकामै प्रड्युस होस् भन्ने हो होइन। तर अब यस्तो लुपोलहरू छ कि अमेरिकामा फ्याक्ट्री खोल्नु भर्सेस तपाईँको मेक्सिकोमा फ्याक्ट्री खोल्नु एकदमै सस्तो पर्छ मेक्सिकोमा, र धेरै कम्पनीहरू यही टेरिफहरू लाग्छ के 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 भनेर डेमोक्रेटले पनि टेरिफहरू लगाउँदै आएको छ होइन, किनभने आफ्नो इकोनोमी स्ट्रङ बनाउनु पऱ्यो, प्लस पोलिटिकल प्रेसर यताउताले गरेर डेमोक्रेट्सहरूले पनि टेरिफहरू त लगाउँदै आएको छ होइन। ट्रम्पले चाहिँ भोकल्ली भनिरहेछ, तर डेमोक्रेटहरूले भित्रभित्र के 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 पास ल सब पास गरेर भित्रभित्र टेरिफ्सहरू लगाइरहेछ। सो कम्पनीहरूले चाहिँ चलाख भएर के गर्छ भन्दाखेरि अब सो भने चाइनामा थियो फ्याक्ट्री, अब चाइनाबाट फ्याक्ट्री हटाएर उनीहरूले मेक्सिकोमा खोलिरहेछ र मेक्सिकोबाट चाहिँ युएसमा इम्पोर्ट गरिरहेछ। त्यसले गर्दाखेरि ट्रम्पले पनि के भनेको छ भने चाइनाको मात्र होइन, अरू जुनसुकै देशबाट आओस्, क्यानाडाबाट आओस् या मेक्सिकोबाट आओस्, जहाँसुकैबाट जहाँबाट आए पनि हामी सबै इम्पोर्टहरूमा चाहिँ टेरिफ्स लगाउने भन्ने खालको कुरा गरेको छ। So he wants to produce everything in America. उसले चाहिँ आफ्नो फर्स्ट टर्ममा चाहिँ अमेरिका फर्स्ट भन्ने पोलिसीमा पुस गरेको थियो होइन। त्यो अलिअलि भयो, अब त्यही त हो नि, अमेरिकामा लेबर महँगो छ, प्रोडक्सन कस्टहरू आएछ, त्यसले गर्दा अमेरिकामा सबै कुरा गर्न चाहिँ गाह्रै छ। सो त्यो छ। अब ट्रम्पले चाहिँ यो पालि प्रेसिडेन्सी रन हुने बेलामा चाहिँ उसले क्रिप्टो करेन्सीलाई चाहिँ अमेरिकाको मेन एजेन्डा बनाएको थियो र उसले चाहिँ बिटकोइनलाई चाहिँ एकदमै पुस गरेको थियो। सो र अहिले कति 65,000 थियो र आज एक हप्तापछि चाहिँ 10 दिनपछि बिटकोइन $90,000 पुगेको छ, लाइक 35,000 बढेको छ। र ट्रम्पले प्रेसिडेन्सी जितिसकेपछि 10जना बिलियनियरहरूले अझ कति बिलियन डलर एड गर्यो होइन। अब यसको एक्जाम्पल अर्को एलन मस्क है। एलन मस्कले चाहिँ ट्रम्पलाई सपोर्ट गरेको थियो, उसले अलमोस्ट $100 मिलियन खर्च गरेको छ ट्रम्पमाथि र ट्रम्पको यो के अरे इलेक्सनको लागि। सो तर उसले ट्रम्पले इलेक्सन जितिसकेपछि उसले 30-35 बिलियन डलर कमाइसक्यो क्या, लाइक उसको भ्याल्यु 35 बिलियन डलर्सले बढिसक्यो र this is keep on going up होइन स्लोली। र अर्को कुरा अब ट्रम्पको एजेन्डामा चाहिँ उसले ट्याक्स कटहरू गर्ने भनेको छ, जस्तै अब टिप्स होइन, स्पेसली अब सर्भरहरू राइड गर्नेहरू जो जति मान्छेहरूले पनि यो टिप्सहरू कमाउँछ डेलिभरी ड्राइभरहरू, उनीहरूको चाहिँ टिप्समा पनि ट्याक्स काट्छ। सो ट्रम्पले चाहिँ टिप्समा चाहिँ ट्याक्स नकाट्ने, सोसल सेक्युरिटीमा ट्याक्स नकाट्ने र ओभर टाइममा ट्याक्स नकाट्ने। र it's a big thing अमेरिकामा यो चाहिँ, किनभने धेरै मान्छेहरूले टिप्समा काम गरिरहेको हुन्छ होइन। अब बुढो भएपछि सोसल सेक्युरिटी निकाल्ने भयो, सोसल सेक्युरिटीमा ट्याक्स काटिरहेको हुन्छ। र ओभर टाइम यहाँ पनि लाइक हुन्छ नि, काम गर्ने मान्छेहरूमा अब स्यालेरीमा भएको त स्यालेरीमै भयो, त्यो कुरा भएन, but then like who is working per hour job र पर आवर जबमा काम गरिरहेको मान्छेहरूले धेरै मान्छे, एटलिस्ट 50% मान्छेहरूले I think like over time काम गरिरहेको छ। र ओभर टाइम काम गर्ने बेलामा तपाईँले टाइम्स एन्ड हाफ पैसा कमाउनुहुन्छ, तर त्यही अनुसार टिप्स पनि धेरै जान्छ होइन। सो तपाईँ 40 घन्टा गर्नुभयो भर्सेस 60 घन्टा गर्नु, त्यसमा ट्याक्स धेरै काटिरहेको हुन्छ। सो ट्रम्पले चाहिँ त्यसमा पनि ट्याक्स नकाट्ने भनेको छ। त्यसपछि इन्डिभिजुअल र स्टेट ट्याक्स होइन, प्रपर्टी ट्याक्सहरू, त्यसमा चाहिँ उसले 2017 मा चाहिँ ट्याक्स कट गरेको थियो प्रपर्टी ट्याक्सहरूमा। अनि त्यो ट्याक्स कटहरू पनि 2025सम्मको छ। उसले चाहिँ पर्मानेन्ट बनाउने भन्ने कुरा छ। यसपछि अब यो सबै हेरिकन, यो जुन ट्याक्सको, रियल स्टेटको कुरा गर्यो होइन, यो सबै कुराहरू हेरिकन चाहिँ ओभरअल डेमोक्रेट, कमला हेरिसको डेमोक्रेटले जे जति पनि गर्छु एजेन्डाहरू थियो उनीहरूको, त्यो हेरिकन अमेरिकाको इकोनोमी होइन, इकोनोमीको लागि चाहिँ ट्रम्पको एजेन्डा, ट्रम्पको प्लान्स हरू चाहिँ अमेरिकन इकोनोमीको लागि एकदमै हेल्दी प्रोग्राम हो। तर उसको अब अरू कुराहरू, उसको यो कुराहरूले गर्दाखेरि चाहिँ उसको अब अमेरिकामा इन्ट्रेस्ट रेटहरू चाहिँ अझै तल आउन नसक्छ, त्यसपछि गएर इन्फ्लेसन चाहिँ अझै बढ्न सक्छ होइन। सो अमेरिकामा अलरेडी यति धेरै इन्फ्लेसन भइसक्यो, सो इन्फ्लेसन अझै धेरै बढ्न सक्छ। त्यहाँबाट ट्रम्पले अर्को कुरा चाहिँ जुनमा भनेको थियो कि हुन्छ नि, अब स्टुडेन्टहरू अमेरिका आउँछ, अमेरिकामा पढ्छ, 4 वर्ष पढ्छ, 2 वर्ष पढ्छ, 5 वर्ष पढ्छ होइन, र धेरै धेरै इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ तपाईँको आइभी लिग होइन, ठुलो ठुलो राम्रो राम्रो युनिभर्सिटीमा पढ्छ, एक्सपिरियन्सहरू लिन्छ, अब एक वर्षको वर्क पर्मिट पाउँछ र राम्रो कम्पनीमा गएर एक वर्ष काम पनि गर्छ र अनलकिली H1 भएन भने फेर्ता जान्छ। सो भनेपछि अब हाम्रो देशमा आएर पढेर हाम्रोबाट सिकेर ऊ विदेश फर्किरहेछ भने त घाटा त अमेरिकालाई भयो भन्ने खालको कुरा गर्दै थियो ट्रम्पले। सो जुनमा चाहिँ उसले के कुरा फ्लोट गर्दै थियो भने इन्टरनेसनल स्टुडेन्टहरू जसले युएसमा ग्रेजुएट गरिसकेको होइन, ग्रेजुएट गरेको इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ सिधै ग्रिन कार्ड दिने भन्ने कुरा पनि निकालेको थियो, उसले कुरा गरेको थियो। सो I don't know यो कुरा चाहिँ कतिको ट्रु हुन्छ, यो कुरा चाहिँ कतिको पछि पास हुन्छ, लेजिस्लेसनमा पास हुन्छ हुँदैन। यो कुरा चाहिँ पास हुन अलिक गाह्रै हुन्छ, किनभने हुन्छ नि अमेरिकामा अब अमेरिकनहरूले नै अब राम्ररी काम पाइरहेको छैन हुन्छ नि भन्यो, तर अब then again like you're adding so much of सजिलोसँग labour add भइसकेपछि चाहिँ झन् त्यो अमेरिकनहरूलाई हुन्छ भनेर चाहिँ I think there will be lot of push backs. तर at the same time like अमेरिकालाई चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई जो यहाँ पढेर पढाइ सकाएर जो मिहिनेत गरेर काम गर्नेवाला छ उनीहरूलाई अमेरिकामै राख्नुलाई मा चाहिँ उनीहरूलाई त्यहाँ धेरै फाइदा हुन्छ। तर इफ कोही अमेरिकन छ र यो हेर्दाखेरि त ए मलाई चाहिँ केही नगर्ने, त्यो विदेशीलाई चाहिँ के के गरिदिने भन्ने कुरा पनि आउन सक्छ होइन। सो ट्रम्पको राम्रो कुराहरू यिनीहरू भयो। अब ट्रम्पको एजेन्डामा अर्को कुरा भनेको उसले चाहिँ म्यास डिपोर्टेसन गर्छु भनेको छ। अब यो म्यास डिपोर्टेसन कसरी हुन्छ भन्दाखेरि तपाईँको बाइडेनको अन्डरमा डेमोक्रेटले चाहिँ बोर्डर अलमोस्ट खुल्लै छोडिदिएको थियो होइन, खुल्लै खुल्लै नै थियो भने नि हुन्छ। सो त्यति बेला मिलियन्स एन्ड मिलियन्स अफ मान्छेहरू छिरे होइन, र काण्डपहरू पनि छ, टेक्ससबाट बसमा राखेर प्लेनमा राखेर सिकागो, न्युयोर्क, अरू यो कता कता यो सेन्चुरी सिटिजहरूमा चाहिँ पठायो र न्युयोर्क सिटीले चाहिँ हात जोडेर हुन्छ नि, ए नपठा, अरू मान्छेहरू नपठा, हाम्रो सिटीले ह्यान्डल गर्न सक्दैन भनेर पनि त्यहाँ न्युयोर्क सिटीको मेयरले भनेको छ। त्यसपछि सिकागोको मेयरले, पहिलाको मेयरले पनि ए हाम्रोमा चाहिँ हामीले त सक्दैनौँ होइन, यसरी धेरै मान्छेहरूबाट नै हाम्रो सिस्टमले, हाम्रो प्रोग्रामहरूले चाहिँ स्टेटले नै गर्न सक्दैन, भ्याउँदैन भनेर पनि भनेको छ। So immigration, illegal immigration, immigration as a whole अमेरिकामा ठुलो कुरा हो र इलिगल इमिग्रेसन मिलियन्स एन्ड मिलियन्समा भित्र छिर्दाखेरि it's a big problem होइन, धेरै पैसा खर्च हुन्छ र कतिपय स्टेटहरूले चाहिँ इमिग्रेसनको लागि, यसरी इलिगल इमिग्रेसनको लागि मात्र भने स्पेसली टेक्ससले चाहिँ इलिगल इमिग्रेसनको लागि भनेर धेरै पैसा चाहिँ छुट्याएको हुन्छ। So they are trying to manage that है। अब ट्रम्पको अर्को एजेन्डामा चाहिँ मेडिसिन मेडिसिनहरूमा पनि धेरै कुरामा जस्तो food health medicine मा चाहिँ आरएफकेलाई राख्ने भन्ने कुरा छ। र उसले चाहिँ अमेरिकाको मेडिकल सिस्टम चाहिँ अलि नराम्रो छ यताउता भन्छ, तर उसले जे गर्छु भनिरहेछ, त्यो उसले गर्न लागेको कुराले चाहिँ लो इन्कममा बस्ने मान्छेहरूलाई चाहिँ अलिकति नराम्रो हुन्छ। उनीहरूलाई चाहिँ पछि अब मेडिकल जानु पऱ्यो भने अझ अहिलेभन्दा धेरै पैसा पर्न सक्छ, भर्सेस यदि अलिकति राम्रो पैसा भएको मान्छेहरूलाई चाहिँ उसको एजेन्डा चाहिँ हेल्थ मेडिकेसनमा चाहिँ हेल्प हुन्छ। अब त्यसपछि आयो अर्को ठुलो कुरा भनेको चाहिँ उसको अबोर्सनको बारेमा। अबोर्सनमा चाहिँ ट्रम्प कन्जर्भेटिभ्सहरूले चाहिँ अबोर्सन गर्न पाउँदैन, कति कति विकसम्म मात्र हो भने चाहिँ गर्न पाउँछ भन्छ। तर for me it's like it's woman's right rather than abortion right or anything होइन। यदि कोही वुमनले चाहिँ अब भनौँ न कति कन्ट्रासेप्टिभ्सहरू युज गरेर पनि कहिलेकाहीँ मिस्टेक पनि हुन्छ and they might not be ready for a child होइन। त्यसले गर्दाखेरि चाहिँ अबोर्सन गर्न खोज्ला र that's their choice जस्तो लाग्छ मलाई चाहिँ। तर कन्जर्भेटिभहरू उनीहरू चाहिँ अब हुन्छ नि भगवान्, बाइबल, जिसस धेरै गर्छन्। सो उनीहरूले चाहिँ अब त्यो चाहिँ एउटा लिभिङ बिइङ हो। सो लिभिङ बिइङलाई मार्नु भनेको मर्डर गर्नु हो, कुनै एउटा लिभिङ बिइङलाई मारे बराबर हो। त्यसै कारणले मार्न चाहिँ पाउँदैन, मार्नु हुँदैन भन्ने खालको कुरा छ। सो अब यसमा उनीहरूकोबाट कुरा सुन्दाखेरि पनि काइन्ड अफ यार, तर बच्चा पाउने त केटीहरूले हो नि त। So let's leave that to the girls होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ अब ट्रम्पको एकदमै बायस्ड भएको कुरा चाहिँ एलजिबिटिक्यू र ट्रान्स राइट्सहरूको बारेमा। उसले चाहिँ अब यो स्कुलहरूमा जस्तै अब हुन्छ नि सेक्स चेन्ज गर्ने यस्तो कुराहरूलाई चाहिँ स्कुलबाट चाहिँ बाहिर राख्नुपर्छ भन्ने कुरा छ भने लिबरलहरूले चाहिँ त्यो त त्यो मान्छेको राइट हो भनेर भन्छ होइन। अब सानो बच्चा तपाईँको 5-10 वर्ष बच्चालाई के थाहा हुन्छ होइन, ट्रान्स के हो, एलजिबिटिक्यू भने के हो, they won't even know any of those things, जब कि they are hardly learning about male and female and all that thing, right? So यो कुरा चाहिँ उनीहरूकोबाट यो चाहिँ जुन बच्चाहरूलाई चाहिँ हुन्छ नि अब प्यारेन्ट्सहरूले फोर्स गर्न नहुने। अब कतिपय बच्चाहरू चाहिँ अनलाइन हेरेर हुन्छ, अनलाइनबाट के के सुनेर उनीहरूले त्यति त्यति गर्न चाहन्छ होइन। सो उनीहरूलाई चाहिँ अलिकति हुन्छ एउटा गाइडलाइन नहुन सक्छ। र कतिपय लिबरल स्टेटहरूमा चाहिँ यदि कोही बच्चाले स्कुलमा चाहिँ आफ्नो अब सेक्समा चाहिँ मेल फिमेल नलेखिकन अरू अरू हुन्छ नि, लाइक एलजिबिटिक्यू त्यस्तो केही लेख्छ, केही non binary, binary, there just too many things अहिले हुन्छ नि। यो एउटा कसैको सेक्स उ गर्नु पऱ्यो भने चाहिँ खालि मेल र फिमेल मात्र नभएर यति धेरै कुराहरू छ कि हामीलाई अलिक बुझ्न गाह्रो नै छ कि it's complicated. र यो कुराहरू चाहिँ कतिपय जस्तै लाइक इक्जाम्पल क्यालिफोर्नियामा, म क्यालिफोर्निया बस्छु र क्यालिफोर्नियाले चाहिँ के पास गरेको छ भन्दाखेरि स्कुलमा यदि स्टुडेन्टहरूले आफ्नो सेक्स नन बाइनरी राखेको छ, ट्रान्स राखेको छ अथवा हुन्छ नि लाइक अब केटा भएर पनि लाइक केटी हुन्छ नि, I recognize myself as girl, म बोय हो तर I recognize myself as a boy भनेर उसले गर्ल भने उसले गर्ल राख्यो भने पनि त्यो टिचरहरूले चाहिँ त्यसको बारेमा प्यारेन्ट्सहरूलाई भन्न नपाउने होइन। प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाको स्कुलमा के भइरहेछ, बच्चाले आफ्नो बारेमा के गरिरहेछ त्यो गर्न नपाउने भन्ने लेजिस्लेसन बनाएको छ क्यालिफोर्नियामा। र I think that is wrong होइन। डेमोक्रेट हो, डेमोक्रेटको त्यो कुराहरू चाहिँ रङ छ। एलजिबिटिक्यूमा चाहिँ as a human rights I think they should have a right, तर बच्चाबाट नै यो कुरालाई पुस गर्नु I think it's wrong है। अनि त्यहाँ त्यसपछि अब Trump is a very big denial of climate change. उसले आफ्नो फर्स्ट टर्ममा पेरिस क्लाइमेट अग्रिमेन्टबाट पनि हटेको थियो, पछि बाइडेन आयो, बाइडेनले फेरि रिइन्स्टेट गर्यो। अब ट्रम्प आएपछि ट्रम्पले फेरि त्यसबाट निस्किन्छु भनिरहेछ। सो क्लाइमेट चेन्जको बारेमा पनि ट्रम्पको त्यस्तो छ। सो यो सबै कुराहरू हेरिकन ट्रम्प को यो सबै कुराहरू हेरिकन कुनै पनि तरिकाले केही पनि तरिकाले चाहिँ यदि नेपालीहरू लिगली अमेरिकामा बसिरहेको नेपालीहरूलाई चाहिँ केही पनि असर पर्नेवाला छैन।
As a whole, this whole thing चाहिँ does not affect like immigration point of view. Mostly चाहिँ अब यो मान्छेहरूले सोधेको चाहिँ अब तिमीहरूलाई के हुन्छ, तिमीलाई निकालिदिन्छ के हुन्छ, पोजिटिभली तिमीहरूलाई अब ट्रम्प आयो यसमा तिमीहरूलाई के पोजिटिभली अफेक्ट हुन्छ या नेगेटिभली अफेक्ट हुन्छ भनेर पोजिटिभली पनि हुँदैन, नेगेटिभली पनि हुँदैन होइन। It's just neutral र लिगली बसिरहेछ भने तपाईँले आफ्नो डेली लाइभलीहुड मजाले गर्न पाउनुहुन्छ नि। यो तपाईँको चाहिँ 4 वर्ष अगाडि जसरी लाइभलीहुड भइरहेको थियो अहिले पनि त्यही हुन्छ। You are practicing all of your rights होइन, फ्री स्पिच होस्, तपाईँको घाँस बाँस कपास होस् होइन, तपाईँलाई के खान मलाई त्यो खान पाउनुहुन्छ, तपाईँलाई कहाँ घुम्न जान मलाई घुम्न जान पाउनुहुन्छ, तपाईँले के लुगा लगाउन मलाई त्यो लुगा लगाउन पाउनुहुन्छ। सो यसबाट चाहिँ खासै कुनै पनि तरिकाले कुनै पनि हिसाबले चाहिँ असर गर्दैन भन्छु म होइन। सो अहिलेसम्म यो कुराहरू गरिसक्दाखेरि अब तपाईँले यो भिडियो हेर्नुभयो भने what are your thoughts हुन्छ नि, हामी नेपालीहरूलाई, अमेरिकामा बस्ने नेपालीहरूलाई चाहिँ ट्रम्प आएर ट्रम्पको एजेन्डाजहरू, ट्रम्पले चाहिँ हामी नेपाली इमिग्रेन्ट्सहरूलाई, नेपाली अमेरिकामा बस्ने नेपालीहरूलाई चाहिँ केही फरक पार्छ पार्दैन, प्लिज कमेन्ट गर्नु होला। मैले भनेको कुराहरू त तपाईँहरूलाई कतिको चित्त बुझ्यो कति चित्त बुझेन त्यो पनि प्लिज कमेन्ट गर्नु होला। र if you like the video please होइन लाइक अनि subscribe to the channel ML Films. म यस्तै नै अरू यस्तै भिडियोहरू लिएर आउँछु। होपफुली मलाई जो जो मान्छेहरूले यो क्वेसन गर्नुभएको थियो ट्रम्प आएर के हुन्छ भनेर, hopefully I answer your questions होइन। यसै नै अरू कुनै टपिकहरूमा if you want me to speak, I will do my best to do research र रिसर्च गरेर अरू अरू कुराहरू गर्छु। Alright, so thank you for watching everybody. Hope you like आजको भिडियो। यदि मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र if you want me to talk about any of this kind of videos, comment गर्नु होला हुन्छ नि अरू कुनै पनि टपिकमा if you want me to talk about it. Thanks for watching. म यस्तै नै अरू भिडियो लिएर पछि फेरि आउनेछु। बाई।